नमस्कार, दृश्य मिडियाको पोखरा पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म विनोद लामिछाने। आज हामीले शैक्षिक क्षेत्रमा एकदमै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको एक व्यक्तित्व जसलाई हामीले असल गुरु भनेर चिन्ने गर्दछौँ, जर्ज जोन सर, उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ भारतको केरला राज्यबाट 2009 सालमा काठमाडौँ आउनुभएको थियो। त्यसपछि काठमाडौँ हुँदै पोखरा आइसकेपछि पोखराको पृथ्वीनारायण क्याम्पस स्थापना र यहाँको शैक्षिक क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान दिनुभएको पात्रका रूपमा उहाँ चिनिनुहुन्छ। सर्वप्रथम त म उहाँलाई स्वागत गर्दछु। जोन सर, तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
कथाको सुरुवात, मैले तपाईँसँग धेरै कथाहरू छन्, कथाको सुरुवात शैक्षिक विकास, तपाईँलाई असल गुरु भनेर चिनिनु भएको हुनाले पनि तपाईँको एउटा पुस्तक पनि निस्किसकेको थियो, हामीले अध्ययन गर्ने अवसर पायौँ, असल गुरु। तपाईँले शैक्षिक क्षेत्रमा धेरै महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो र पृथ्वीनारायण क्याम्पसमा तपाईँ आएर कसरी काम सुरु गर्नुभयो, हामी पृथ्वीनारायण क्याम्पसबाटै प्रवेश गरौँ होला।
2015-16तिर पोखरामा दुईवटा हाई स्कुल थियो। एउटा चाहिँ टुँडिखेलमा भएका मल्टिपर्पज नेसनल हाई स्कुल, अनि चाहिँ यता अमरसिंह, अहिलेको अमरसिंह, त्यस बेला चाहिँ Soldier Board Vocational Training School भनेर भन्थ्यो। अब त्यहाँबाट विद्यार्थीहरू एसएलसी पास भएपछि स्थानीयलाई एउटा कलेज खोल्ने भन्ने इच्छा जाग्यो। त्यसको निमित्त उहाँहरूले एउटा सञ्चालक समिति पनि गठन गर्यो 16 सालतिर। अनि उस बेलाको बडा हाकिम अध्यक्ष र पोखरा उस बेला नगरपालिका थियो, नगरपालिकाको जस्तो अहिले मेयर छ त्यस बेला चाहिँ अध्यक्ष थियो। अध्यक्ष स्वर्गीय शिवबहादुर थापा हुनुहुन्थ्यो। अनि उहाँहरूले त्यसको निमित्त कोसिस गर्यो। तर त्यस बेला त्रिभुवन विश्वविद्यालय पनि सुरु गरिएको थिएन। स्नातकोत्तर पास भएका शिक्षकहरूलाई पाउन गाह्रो भयो। संयोगले गर्दा शिवबहादुर थापाको भाइ विमलबहादुर थापा मसँग ट्युसन लिनको निम्ति काठमाडौँ आउनुभयो 17 सालमा। अनि उहाँले पढाइको सिलसिलामा यसरी पोखरामा एउटा कलेज खोल्न विचार गरेको, तर एउटा शिक्षक पनि नपाएको हुनाले खोल्न सकिएन। अनि तपाईँ यतो पोखरामा आएर त्यो कलेज खोलिदिनुहोस् न भनेर बारम्बार कुरा गर्न लागेँ। तर मैले चाहिँ त्योभन्दा अगाडि 13 सालतिर पोखरा एकचोटि एउटा यात्रीको रूपमा आएका थिएँ। अनि त्यस बेला पोखरा एउटा सानो गाउँ मात्रै थियो, हिँडेर आउनु त पर्ने थिएन, हवाई जहाजमा यता आयो। अब त्यहाँबाट बजारसम्म त हिँडेरै जानु पर्ने। हुन त मलाई अहिले पनि याद छ, एयरपोर्टमा ओर्ल्यो, त्यहाँबाट पारी जानलाई चोर साँगु भन्ने एउटा सानो साँगु थियो, एउटा सिमलको मुढा, अनि त्यसको दायाँ बायाँ बाँस बाँधेर राखेर एउटा सानो साँगु, त्यो पार गरेर उतै अहिलेको अमरसिंहतिर आएर त्यहाँबाट यता रानीपौवातिर आएँ। अब त्यहाँबाट पुरा चौरै चौर थियो, त्यहाँ कोही घरहरू मैले देखेन, सायद थियो होला एक दुईवटा, तर मैले चाहिँ देखेन। अनि त्यहाँबाट महेन्द्र पुल, अहिलेको महेन्द्र पुल, त्यहाँबाट त्यस बेला काठे साँगु भनेर भन्थ्यो, त्यो पार गरेर यतै बजारतिर आएँ। अनि एक रात बसेको थिएँ, त्यहाँबाट फर्केर आएँ। आउँदाखेरि त मलाई त थाहा थियो कि सानो एउटा गाउँ छ, त्यस बेलाको पपुलेसन चाहिँ करिब 5000 थियो, यसो ठाउँमा कलेज खोल्नलाई गाह्रै छ भनेर भन्नुहुन्थ्यो। तर विमल जो मसँग ट्युसन लिँदै थियो उनले चाहिँ होइन, 25,000 रुपियाँ जति जम्मा गरिसकेको छ, चलाउनलाई त केही गाह्रो हुँदैन इत्यादि कुराहरू बारम्बार गर्दा गर्दा मलाई त इच्छा पनि थिएन, हुने सम्भावना पनि मैले देखेन। अनि मैले एक दिन चाहिँ उनको कुरा टाल्न गाह्रो भएर ल ल ल ठिक छ भनेर त्यसै भनिदिएँ। अनि एक हप्तापछि उनी चाहिँ पोखरा फर्केँ। अनि हुन त उनको दाई सचिव थियो सञ्चालक समितिको। अब पहिला 2013 सालतिर काठमाडौँमा उनले मलाई चिनेको रहेछ, किनभने त्यस बेला म त्यहाँ एउटा नयाँ सडकमा एउटा टाइपराइटिङ इन्स्टिट्युटको प्राचार्य भएर काम गर्दै, अनि उनलाई एउटा नेपाल राष्ट्र ब्याङ्कमा जागिरको निमित्त एउटा टाइपराइटिङको सर्टिफिकेट चाहिने, अनि मसँग आउनुभएको थियो। अनि मैले उनलाई सिकाएर चाहिँ सर्टिफिकेट दिएको थियो। अनि उनले त मलाई चिनेको, र यो कुरा मलाई केही थाहा थिएन। अनि उनले चाहिँ सञ्चालक समितिमा राखे, एउटा नियुक्ति पत्र ल्याएर 90 रुपियाँ पेशकी समेत त्यस बेलाको जगन्नाथ सिग्देल भन्ने एकजना हुनुहुन्थ्यो, उहाँको हातमा पठाउनु भयो। 90 रुपियाँ के को लागि भनेदेखि त्यस बेलाको काठमाडौँदेखि पोखरासम्मको प्लेनको भाडा चाहिँ 50 इन्डियन रुपियाँ। त्यस बेला इन्डियन रुपियाँ र नेपाली रुपियाँको सटै दर चाहिँ 128 थियो। त्यो 50 रुपियाँको चाहिँ 64 रुपियाँ, अनि बाँकी यताउताको कामको लागि भनेर दिएका थिएँ। अनि मलाई अलि अप्ठ्यारो भयो, जाउँ भने कसरी जाने, किनभने म त्यहाँ बसिसकेका थिएँ, मेरो साथीहरू थियो, सँगै बसेर सँगै बसौँला भनेर 3-4 जना साथीसँग बसिरहेको, उनीहरूलाई छोडेर यता आउनुपर्ने, नयाँ ठाउँ रेतो गाउँ, यस्तो ठाउँमा कलेज चल्ने सम्भावना पनि छैन जस्तो मेरो मनमा लाग्यो। तैपनि एकचोटि उसलाई वचन दिइसके, कसरी भनेर चाहिँ भाद्र 16 गते 2017 सालमा म पोखरा आइपुगेँ।
अब कलेज प्रारम्भ गर्ने दिन सुरु भयो भन्नु पऱ्यो होइन?
हजुर हजुर हजुर
तपाईँ आउनुभयो, केही व्यक्तित्वहरूसँग भेटघाट गर्नुभयो, उहाँहरूले तपाईँसँगबाट आशा अपेक्षा राखे।
हजुर। त्यस बेला म आएको दिनमै बेलुका बडा हाकिमको कार्यालय, त्यस बेला मौर्य टोलभित्र थियो, त्यहाँ चाहिँ कार्यालयमा सञ्चालक समितिको बैठक बस्यो।
हजुर।
अनि उहाँहरूले भोलिदेखि अर्थात् भाद्र 17 गतेदेखि कन्या स्कुलको एउटा कोठामा कलेज सुरु गर्ने नदीपुरमा भन्ने निर्णय गर्यो।
नदीपुर
अनि नेपालीको निम्ति एकजना शिक्षक स्वर्गीय देवीरमण गुरुलाई नियुक्ति भयो। अनि मैले चाहिँ मेरो आफ्नै विषय अङ्ग्रेजी अनि अर्थशास्त्र अनि राजनीतिक शास्त्र 3 विषय पढाउनु पर्ने हिसाबले चाहिँ 17 गते भोलिदेखि कन्या स्कुलमा पढाइ सुरु भयो।
2017 साल भदौबाट तपाईँहरूले नदीपुरको कन्या स्कुलबाट,
हजुर, भादो 17 गते। त्यस बेला त्यो प्राथमिक पाठशाला थियो, 4 कोठे भवन थियो, त्यसको एउटा कोठामा त्यहाँ चाहिँ सुरु भयो।
त्यो क्याम्पसको नाम के राखियो सर? पृथ्वीनारायण क्याम्पस त पक्कै थिएन होला।
पहिला नै सञ्चालक समितिमा तिनीहरूको छलफल गरेको थियो, अन्त म त थिएन। त उहाँहरूको उसमा त्यस बेला चलन के थियो भने जुन राजा छ त्यो राजाको नाममै राख्ने भनेपछि कतिले चाहिँ त्रिभुवनको नाम, कतिले चाहिँ महेन्द्रको राखौँ भने पछि चाहिँ हाम्रो भटली चौरको मुक्तिनाथ शर्मा गुरुले चाहिँ होइन यो केही भएन, पृथ्वीनारायण शाहकै नाम राखौँ भन्ने हिसाबले उहाँको एउटा सुझावको रूपमा त्यो नाम राखेको।
भनेको नदीपुरमै तपाईँहरूले 17 सालमा सुरु गर्दाखेरि त्यो पृथ्वीनारायण क्याम्पस कलेज भनेरै सुरु भयो।
मेरो नियुक्ति नै त्यो कलेजको नाममै नियुक्ति भएको हो।
कहिलेसम्म सञ्चालन गर्नुभयो त्यहाँ? कति वर्ष कसरी बस्नुभयो?
अब त्यहाँ के छ भनेदेखि भाद्र भयो, मङ्सिर भयो।
हजुर।
मङ्सिरको टाइममा त्यस बेला नेपाली कङ्ग्रेसको सरकार थियो। त्यस बेलाको गृहमन्त्री स्वर्गीय उपाध्याय सूर्यप्रसाद उपाध्याय पोखरा पहिला पटक आउने, अनि उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, त्यस कारणले शक्तिशाली मन्त्री पनि।
र उहाँलाई स्वागत सत्कार गर्ने सबैलाई तल्लीन थियो। अनि संयोग यस्तो भयो कि कलेजको उद्घाटन पनि उहाँहरूको हातबाट गराउने, तर उनीहरूको उहाँको निमित्त उहाँलाई मनोरञ्जनको निमित्त एउटा कार्यक्रम गराउने भन्ने कार्यक्रम भयो। त्यसमा सांस्कृतिक कार्यक्रम त्यो कन्या स्कुलको केटीहरूबाट मुख्य चाहिँ चलिरहेको थियो।
सांस्कृतिक कार्यक्रम। हजुर।
त्यो रिहर्सल पनि कन्या स्कुलको एउटा कोठामा भइरहेको थियो। एक दिन बेलुका हामी त्यहाँ पुग्दाखेरि त अब हामीलाई त के थाहा थिएन, हामी पढाउनु त पढाइरहेको थिएँ। पहिला पिरियड सकियो, त्यसपछि एकजना अकस्मात त्यहाँ कोठाभित्र आयो, तिमीहरू किन यहाँ आएको भनेर सोध्न लागे। र हामीले चाहिँ पढाइरहेका छौँ, यता कार्यक्रम भइरहेछ, तिमीहरूलाई थाहा छैन, ल जा छुट्टै जाऊ भनेर भन्थे। मैले त केही कसैलाई चिनेको थिएन, आएको 1-2 महिना मात्रै भयो। तर विद्यार्थीहरूले त चिन्नुभयो, किनभने त्यो पेट्रोम्याक्स भन्ने बत्तीको उज्यालो, त्यस बेला बिजुली त थिएन, पेट्रोम्याक्सको उज्यालोमा स्पष्ट देख्न पनि नसक्ने।
ए
पछि खास चाहिँ त्यस बेलाको प्रहरीको एउटा उच्च पदस्थ अधिकारी थियो रहेछ, एसपी थियो त्यस बेलाको। अनि हामीहरू क्लास छोडेर गएँ। अनि विद्यार्थीहरूले चाहिँ होइन हामी यहाँ पढ्दैनौँ, हामीलाई यसरी किनभने मलाई त केही मतलब भएन, तर उनीहरूलाई अब बेइज्जतीको एउटा भावना आयो। अनि अब के गर्ने भनेर भोलिदेखि तल नारायण थानमा एउटा पौवा थियो, एउटा पौवा, एउटा सानो कोठा, त्यहाँ चाहिँ सुरु भोलिदेखि त्यहाँ पढाइ सुरु गर्यो।
ए विद्यार्थीहरू लगभग कतिजना थिए होला सर त्यो बेलामा?
त्यस बेला करिब मेरो विचारमा 15-20 जना विद्यार्थीहरू थियो होला।
ए, पछि तल नारायणथान मन्दिरको पौवामा सार्नुभयो।
हजुर,
अनि त्यो डेमा हुन्थ्यो, दिनमा पढाइ हुन्थ्यो कि राति नै त्यही मन्दिर बालेर?
होइन होइन, राति राति नै, राति त मेन्टल भन्थ्यो त्यस बेला, पेट्रोम्याक्स त्यो बालेर त्यहाँ चाहिँ पढाइ भन्थ्यो।
ए, पेट्रोम्याक्स। हजुर।
त्यो पौवा भनेपछि एउटा कोठा हो, त्यहाँ एक साइड पुरा खुल्ला छ, अर्कोतिरबाट खालि मानिसहरू यात्रुहरू आएर राति बस्ने ठाउँ थियो त्यही।
त्यो बेलामा अध्ययनको तपाईँहरूको प्रविधि कस्तो थियो?
अब त्यो
एउटा पुस्तकबाट, त्यही पुस्तककै भरमा यस्तो बोर्डहरू?
पुस्तक त्यही नै हो, बोर्डहरू केही थिएन, किनभने त्यो पौवा हो। अब कन्या स्कुलमा हुँदाखेरि त्यहाँ ब्ल्याकबोर्ड थियो, यहाँ त खै थिएन, तयारी पनि थिएन। पोखरामा त्यस बेला ब्ल्याकबोर्ड बनाउने भन्ने कुरा पनि केही थिएन। अनि त्यो मङ्सिरमै 17 गते रातितिर त्यही एउटा चौतारा थियो त्यहाँ अगाडि नारायण थानमा, त्यो चौतारामा त्यसलाई मञ्च बनाएर यसको औपचारिक उद्घाटन पनि त्यहीँ भयो, नारायण थान भवनमा सूर्यप्रसाद उपाध्यायको
त्यो त्यो पृथ्वीनारायण कलेज भनेर चाहिँ औपचारिक रूपमा तपाईँहरूले नारायण थानको त्यो पौवामा एउटा सानो समारोह गरेर सुरु गर्नुभयो राति।
औपचारिक उद्घाटन उद्घाटन भयो राति।
अब अहिले जुन बगरमा छ पृथ्वीनारायण क्याम्पस पोखरा वडा नम्बर 1मा, तपाईँहरू नदीपुर र नारायण थान हुँदै उहाँसम्म कसरी पुग्नुभयो, कहिले पुग्नुभयो?
अब नारायण थानमा त्यो मङ्सिर भयो, पौष 1 गते भयो।
हजुर।
पौष 1 गते भन्दाखेरि अब पञ्चायतको सुरुवात भयो। अब हाम्रो सचिव जुन छ सञ्चालक समितिको शिवबहादुर थापा, उहाँलाई बडा हाकिमको रूपमा बागलुङमा पठाउनु हो।
ए
अब क्याम्पस कलेजको रेखदेख गर्ने कोही पनि थिएन, पैसा पनि थिएन।
हजुर।
त्यस बेला विद्यार्थीको शुल्क भन्ने चाहिँ 10 रुपियाँ थियो एक महिनाको। अनि चाहिँ 15-20 जना विद्यार्थीबाट कति पैसा उठाउँदो थियो। एकजना गुरुलाई 100 रुपियाँ उहाँको तलब थियो, मेरो चाहिँ 350 थियो। अब त्यसबाट त्यति दिन हुने कुरा छ सकेन भनेपछि के गर्ने कसो गर्ने भन्ने कुरा भयो। मैले त्यस बेलाको सहायक सचिव थियो, उहाँसँग गएर भने हेर्नुहोस् म यहाँको मान्छे होइन, म बाहिरको मान्छे हुँ, यहाँ कलेज खोल्ने त यहीँको मान्छेको निम्ति हो, त्यो कारणले तपाईँहरूले यसो सहयोग गर्नु पर्यो भनेर भन्नुभयो। र उहाँले भन्नुभयो, हेर्नुहोस् मेरो छोरालाई म चाहिन्छ भने म लन्डन पठाएर म पढाउँछु, मलाई त केही मतलब छैन, भए पनि हामीले सक्दो मद्दत गरौँला भनेर भन्नुभयो। त्यतिले भयो। भए पनि त्यो विद्यार्थीहरूको उसबाट चाहिँ त्यो चल्दै गयो। मलाई पनि जाउँ भने अब कसरी जाने, यतिका विद्यार्थीहरू त्यहाँ छ 15-20 जना भए पनि त्यहाँ छ, तिनीहरूको एउटा नजाउँ भने अब चलाउने हुनेदेखि ठाउँ छैन, मान्छे छैन, पैसा छैन, के गरौँ भनेर कुरा गरेँ। अनि पछि 6-7 महिनापछि 6 महिना सक्ने बेला भयो। अब के भने मेरो नियुक्ति पनि त्यसैको लागि दिएका थिएँ, यहाँ सुरु गरेर जहाँ फर्केर जाने भन्ने हिसाबले 6 महिनाको नियुक्ति लिएका थिएँ। अनि उहाँहरूले के गर्ने भन्ने हिसाबले मैले के गरेँ भनेदेखि एउटा योजना बनाएँ। 10 वर्षको निमित्त यो कलेज चाहिँ यति विद्यार्थीहरू आउला, यति शिक्षकहरू चाहिन्छ, यतिको भवनहरू चाहिन्छ, 300 रोपनी जग्गा, 10 लाख रुपियाँको बिल्डिङ इत्यादिको एउटा योजना बनाएर उहाँहरूको अगाडि राखेँ। मैले के विचार गरेँ भने त हाम्रो तलब पनि दिन नसक्ने टाइममा उहाँहरूले कहाँ मान्ला र अनि मलाई अब भइगयो के गर्ने भनेर भन्ला, त्यस बेला म फर्केर जान्छु भन्ने मेरो मनमा थियो। तर सञ्चालक समितिको बैठक बस्यो, उहाँहरूले होइन ठिकै छ नि त, तपाईँले पनि प्रयास गर्ने, हामीले पनि प्रयास गर्ने, सँगै गरौँ न भनिदियो। त्यो कारणले मैले फर्केर जानु पनि सकेन, त्यहाँबाट सुरु गरेँ। त्यो
पृथ्वीनारायण क्याम्पस अब बगरमा जहाँ अहिले त्यो
होइन कन्या फेरि के भयो भनेदेखि त्यो नारायण थानबाट जाडो भयो, पौष माघ भयो, एकदम जाडो भयो, किनभने त खुल्ला ठाउँ छ,
ए त्यो नदीको तिरमा।
तिरमा खुल्ला ठाउँमा त्यो कोठामा केही ढोका सोका केही छैन।
हजुर
त्यसो ठाउँ भएपछि गाह्रो भयो रातको बेला।
हजुर,
अनि फर्केर फेरि कन्या स्कुलमा गएँ माथि नै।
माथि नै आउनुभयो फेरि। ए
अनि त्यस बेला विद्यार्थीहरूले त होइन आफ्नै ठाउँ छ यो, अर्काको ठाउँमा राख्नु भएन, किनभने अरूहरूले केही मतलब चाहिँ थिएन, खास गरी लोकल त्यति शिक्षित मान्छे पनि थिएन त्यस बेला। सुनेकोमा यो पोखरा भरिभरि बिए पास भएको, मतलब संस्कृतका शास्त्रीहरू सायद थिए होला, तर बिए पास भएकाहरू 4 जना थियो।
ए
4 जनामध्ये एकजना शिवबहादुर थापा थियो, एकजना जगन्नाथ देवले, अरू 2 जना थियो। त्यस कारणले त्यस बेला उच्च शिक्षाको बारेमा जानेका मानिसहरू पनि त्यति थिएन। फेरि के छ भने अलि धनी मान्छे दुई चारजना, अब त्यस बेलाको धनी मान्छे तिनीहरूको छोराछोरीलाई तिनीहरूले काठमाडौँमा पठाउन्थ्यो। अब तिनीहरूको दृष्टिकोणमा यी स्थानीय बसेर के गर्ने किन गर्ने भनेर जति चासो पनि थिएन। तर विद्यार्थीहरूले होइन हाम्रै ठाउँ चाहियो भन्ने हिसाबले गरे। अनि तिनीहरूले एउटा सांस्कृतिक कार्यक्रम चलाउन सुरु गर्यो, एउटा सांस्कृतिक कार्यक्रम गर्यो। त्यसबाट पहिला दिनमै 1800 रुपियाँ जति लियो। अहिलेको नालामुखमा त्यस बेला कल्पना सिनेमा हल भनेर एउटा सिनेमा हल थियो। त्यो भकारीले बारेको। त्यहाँ नजिकै अर्को एउटा त्यो जयराम भन्ने एकजनाले नयाँ खोल्नलाई प्रयास गरे, तर उनलाई स्वीकृति पाएन। तर त्यो उसको सिनेमा हलको गाह्रोसम्म उठिसक्यो त छाना भएको थिएन, भुइँ जम्मै मिलाएको थियो। अब त्यही चाहिँ सांस्कृतिक कार्यक्रममा चलायो। अनि त्यसबाट 2000-2200 रुपियाँ जति उठ्यो। अनि त्यसपछि के गर्ने भन्ने कुरामा विद्यार्थीहरूले के भन्थे कि हामी घर घर जाउँ, किनभने त्यस बेला पोखराको सबै घरमा बाँसको गाडी हुन्थ्यो। एक एकवटा बाँस हामी मागौँ अनि त्यो बाँस लिएर आएर, बाँस नभएको ठाउँमा खर होला, त्यो खरपट्टि लिएर आएर हामी आफ्नै छाप्रो बनाउँ भन्ने कुरा गर्यो। अनि संयोगले त्यस बेला बडा हाकिम चाहिँ तेजबहादुर प्रसाई भन्ने एकजना प्राध्यापक उहाँ त्रिचन्द्र क्याम्पसमा कलेजमा प्राध्यापक नै हुनुहुन्थ्यो कमर्सको। उहाँ आउनुभयो र हामीले जग्गा उहाँलाई मागे। उहाँलाई के छ भने इन्डियामा पढेको हुनाले ठुलो कलेजहरू कस्तो हुन्छ कुरा उहाँलाई आइडिया पनि थियो। अनि हामीले खास चाहिँ पहिला त्यो मागेको चाहिँ अहिले जुन यिनीहरूको आर्मीको त्यो महेन्द्र पुल नजिकै जुन बटालियन छ, त्यस बेला महेन्द्र ब्यारक भनेर भन्थ्यो, त्यो ठाउँ हामीले माग्यो।
ब्यारेक, हजुर। त्यहाँ ब्यारेक सुरु भइसकेको थियो।
त्यस बेला भइसकेको थियो।
हजुर।
अब त्यो त अब उनीहरू त अब त्यो बेला सम्भव थिएन। पछि हामीले चाहिँ अहिले जुन गण्डकी हस्पिटल जुन छ, त्यस बेला रामघाटदेखि माथि माटेपानीसम्म पुरै एक चौर थियो।
ए
गण्डकी हस्पिटलको एउटा सानो घर थियो, त्योहरू बाहेक थिएन, त्यो मागे। त्यो पछि चाहिँ उहाँले होइन त्योभन्दा राम्रो ठाउँ हामी दिन्छु भनेर अहिलेको भीमकाली पाटनमा भएको त्यो चौरमा माथि संस्कृत पाठशालाको निमित्त अनि त्यसपछि नर्मल स्कुल अहिलेको जुन एजुकेसनको जुन क्याम्पस छ त्यसको निमित्त अनि पृथ्वीनारायण क्याम्पसको भनेर त्यो 350 जति रोप्ने जग्गा छुट्याएर दिनुभयो।
कस्तो थियो सर त्यो बेलामा? पछि वृक्षारोपण गर्नुभयो सबै, अहिले त जङ्गल जस्तो हरियाली छ, त्यो बेलामा चौर मात्रै थियो कि?
त्यस बेला त्यो बिल्कुल चौर थियो, एउटा चौतारा र एउटा रुख थियो।
ए
त्यो भीमढुङ्गाको छेउमा एउटा रुख थियो, अरू त केही पनि थिएन।
ए हजुर, ए
बगरको त्यो ओह्रालोदेखि केसिङ पुलसम्म यतातिर केही पनि थिएन, चौर थियो।
थिएन, सबै चौर थियो त्यो, सम्म चौर।
हजुर। पछि के छ भने त्यो उसमा बगरको त्यो उकालो ओह्रालोमा त्यहाँनिर बडा हाकिमको अफिस पनि भयो, त्यो कारणले हामीलाई सजिलो भयो।
ए
अनि हामी त्यस बेला विद्यार्थीहरू बाटली चौरमा चारजना विद्यार्थीहरू थियो, स्वर्गीय यमुना देवकोटा, कृष्णलाल शर्मा, चमनाथ शर्मा इत्यादि चारजना विद्यार्थीहरू थियो। तिनीहरूले मलाई उसमा बाटली चौरमा सबैसँग भेट, किनभनेदेखि बाँस त माग्नु पऱ्यो भनेर जानुभयो। त्यहाँ चाहिँ बेलुका बाटली चौरको स्कुलको एउटा कोठामा स्वर्गीय मुक्तिनाथ गुरुहरू 4-5 जना थियो। अनि हामीले भने यस्तो एक एकवटा बाँस चाहियो यसको लागि भन्थ्यो। अनि उहाँहरूले ठिक छ, तपाईँहरू घर घर आउनुहोस्, एक एकवटा बाँस रोजेर काटेर लैजानुहोस् भनेर भने।
ए
अब त्यस बेला मलाई त टाढाबाट मलाई बाँस देखेको मात्रै हो, मैले कहिले पनि काटेको थिएन। मैले के विचार गरेँ भनेदेखि त्यसो गऱ्यो, बाँस यसो समात्यो, यता काट्यो यता काट्यो, निकालिएर लिएर आयो हुन्छ। तर पछि त थाहा भयो एउटा बाँस काटेर त्यो थुतेर लिनलाई त कमसेकम पनि 1 घन्टा लाग्दो रहेछ। त्यस कारणले हामीले विचार गरेको जति चाँडै त भएन, भए पनि दिनको 7-8 वटा गरेर हामी 18 सालतिर 3 ग्रुप बनायो विद्यार्थीहरूलाई। एक बाटली चौर लामा चौरतिर एउटा ग्रुप, अनि यता फुलबारीतिर एक ग्रुप, यता लेक साइड अहिले मासबारतिर एक ग्रुप गरेर हामीले बाँसहरू बनाएँ। 18 साल फाल्गुनतिर चाहिँ त्यो काम सक्यो। त्यो फाल्गुन चैतमा गरेर त्यहाँ छाप्रोहरू हामीले बनायो भयो।
छाप्रोहरू बन्यो 18 फागुनतिर। ए
अनि 19 सालको वैशाखको सुरुदेखि त्यहाँ हामीले क्याम्पस पनि सुरु गरेँ। अनि शिक्षकहरूलाई बस्नको निम्ति सानो छाप्रो बनाएको थियो। अब त्यहाँ मैले पनि त्यहाँ परिवार लिएर त्यहीँ बसेँ। अनि विद्यार्थीहरूको निमित्त त्यस बेला 7 जना विद्यार्थीहरू छात्रावासमा बस्थ्यो।
ए छात्रावास पनि थियो त्यहाँ।
उनीहरूलाई एउटा अर्को बनाएर त्यहाँ चाहिँ 7 जना। अब उस बेलाको अहिले चाहिँ उहाँहरू कोही हुनुहुन्न, स्वर्गीय राधेश्याम कमारो, स्वर्गीय गणेश बहादुर गुरुङ अनि अरू के अरे 7 जना त्यहाँ बसे विद्यार्थीहरू।
विद्यार्थीहरू। हजुर।
अब 2019 सालमा अब त्यस बेला आइएको पढाइ, अहिलेको 11-12को उस बेला इन्टरमिडिएट भन्थ्यो, त्यसको पढाइ सुरु गर्यो।
ए, तपाईँहरूले त्यो जुन छाप्रो बनाउनु भयो नि, छात्रावाससहित पाठशाला,
हजुर
लगभग त्यो ढुङ्गाबाट, भीमसेन ढुङ्गाबाट त्यो कतातिर थियो अलिकति फेरि चित्रण गर्दाखेरि यहाँनिर बनेको थियो भन्दाखेरि बुझ्नको लागि।
हजुर। ढुङ्गा अहिले अब त्यो अहिले पनि त्यहाँ त्यसको लागि अहिले त्यहाँ अहिले क्याम्पसको हाताभित्र पस्ने बेला माथि त्यो कार्यालय भवनको अगाडि अहिले पनि एउटा स्मारक स्तम्भ पनि छ, क्लक टावर छ, त्यही ठाउँ थियो, त्यही ठाउँमा थियो
स्मारक हो। ए, त्यो ठाउँमा बनाउनु भयो भनेपछि लगभग भन्ने हो भने चौरको त्यो बिच भागै हो, त्यो बिच भागमै।
त्यही। हजुर।
अनि बाँस खरको व्यवस्थापन भयो, ढुङ्गा माटो लगायत।
अब त्यसमा ढुङ्गा माटोको त हुने थिएन, बाँस राखेर चित्र भन्थ्यो।
चित्र।
चित्र भन्दाखेरि त्यो भकारी त अलि महँगो थियो, चित्र चाहिँ अब त्यस बेला एउटा चित्र अन्दाजी 6 फिट लामो 3 फिट चौडाइ भएको एउटा चित्रको एक मोहर लिन्थ्यो। त्यस्तो चित्रले चाहिँ बारेर माथि चाहिँ खरे थिए के अरे, त्यहाँबाट विद्यार्थीहरू आफ्नै कसैले ढुङ्गा बिछाएर त्यसमा बसे, अरूले चाहिँ बोरा लिएर आएर त्यसमा बसेर सुरु गर्दाखेरि त्यही थियो।
6जना विद्यार्थी भन्नुभयो,
छात्रावासमा 7 जना।
छात्रावासमा बस्ने 6जना थिए।
हजुर।
ए हजुर। अनि शिक्षकहरू को को हुनुहुन्थ्यो याद छ हजुरलाई?
अब 19 सालमा हुँदाखेरि स्वर्गीय शिवभूषण यादव सर चाहिँ सर बिजनेसको कमर्सको हुनुहुन्थ्यो, तर इकोनोमिक्स उहाँले पढाउनुहुन्थ्यो। त्यसपछि हामीले त्यो अर्थशास्त्रमा हुनुहुन्थ्यो, अङ्ग्रेजीमा म थिएँ। भोलानाथ पराजुली भने एकजना सर हुनुहुन्थ्यो, उहाँ चाहिँ नेपालीमा। त्यसपछि पोलिटिकल साइन्समा बालविक्रम शाह पोलिटिकल साइन्सको यो यता प्याङ्जातिरको हुनुहुन्थ्यो।
उहाँ स्याङ्जा, उहाँ राजपरिवार सदस्य हुनुहुन्थ्यो होला होइन?
हजुर हजुर, बालविक्रम शाह, पछि दयाविक्रम शाह इत्यादि उहाँको भाइ नै हुनुहुन्छ।
दाजुभाइ हो।
अनि त्यसपछि त्यसै बेला हामीले के गरेका थियौँ भने पिस कोर, अमेरिकन पिस कोरको उसबाट हामीलाई शिक्षकहरू चाहिन्छ कि भन्ने हिसाबले गरेर हामीले के विचार गऱ्यौँ भने विज्ञान पनि सुरु गरौँ, किनभनेदेखि एउटा विषय मात्रै त्यो त्यस बेला अहिलेको ह्युम्यानिटिज, त्यस बेला आर्ट्स भन्थ्यो, त्यो मात्रै पढाइ हुन्थ्यो। अब एउटा मात्रै विषयमा पढाइ गऱ्यो भनेदेखि पछि उनीहरूलाई गाह्रो हुन्छ, काम साम पाउनलाई गाह्रो हुन्छ, किनभने त्यस बेला काम भन्ने चाहिँ कि सरकारी उसमा छैन भने शिक्षकको रूपमा मात्रै भएर काम त अरू त केही थिएन, त्यो पनि गाह्रै हुन्छ एक दुईवटा विषय मात्रै पढ्यो भनेर। तर विज्ञान पनि सुरु गरौँ, वाणिज्य पनि सुरु गरौँ भनेर हामीले त्यो पिस कोरको भोलन्टियरहरूलाई विज्ञानको निमित्त हामीले चाहिँ 3 जना शिक्षकहरू माग्यो। अनि 20 सालतिर उहाँहरू आउनुभयो। उहाँहरू आउनु भएर 3 जना, एकजना हामीले चाहिँ केमिस्ट्रीको निम्ति एकजना भनेको चाहिँ उहाँ चाहिँ जोग्राफीको पऱ्यो। पछि त हामीले चाहिँ जोग्राफी त हामीले सुरु गऱ्यो नयाँ विषयको रूपमा, तर विज्ञान चाहिँ सुरु गर्न सकिएन। र 19 सालमै केही समयपछि विज्ञानको पढाइ सुरु गर्ने भनेर विज्ञान पनि वाणिज्य पनि हामी सुरु। विज्ञानमा 5 जना विद्यार्थी अनि वाणिज्यमा पनि 5 जना विद्यार्थी भयो। अब त्यहाँ विद्यार्थीमध्ये अहिले हाम्रो दुर्गा बरालजी जुन कलाकार हुनुहुन्छ उहाँ चाहिँ विज्ञानको 5 जना मध्ये एकजना हुनुहुन्थ्यो।
ए वात्स्यायन।
अरू
ए, विज्ञान सुरु गर्दा पहिलो ब्याचको विद्यार्थीमा हुनुहुन्थ्यो उहाँ।
हुनुहुन्थ्यो।
हजुर।
अब 19 साल गऱ्यो, 20 सालतिर, 19 सालको अन्ततिर 20 सालको उसमा त्रिभुवन विश्वविद्यालयबाट कलेजको निरीक्षण गर्ने भनेर भन्नुभयो। अब त्रिभुवन विश्वविद्यालय 2016 सालमा सुरु गरेको, त्यस बेलादेखि उहाँहरूले कहीँ निरीक्षण केही गरेको थिएन। त्यस कारणले त्यस बेलाको किर्तिपुरमा कलेजको प्रिन्सिपल अनि चाहिँ रेजिस्ट्रार चाहिँ कलेजको निरीक्षण गर्नको निम्ति आउनुभयो। उहाँहरू पहिला चाहिँ काठमाडौँबाट भैरवा, भैरवाबाट हिँडेर चाहिँ पाल्पा पुग्नुभयो। पाल्पामा कलेज थियो। पाल्पा त अब पुरानै सहर, त्यो कारणले जम्मै सुविधाहरू थियो। अब त्यहाँबाट फेरि फर्केर उहाँहरू भैरवा आयो। भैरवाबाट पोखरा फ्लाइ गर्नको निमित्त भैरवामा उहाँहरू 4-5 दिनसम्म कुर्नु पऱ्यो जहाजको निमित्त। अब काठमाडौँ बसिरहेको मान्छे भैरवाको गर्मी, मच्छर इत्यादि गर्दाखेरि उहाँहरू एकदम वाक्क भयो। पछि जहाज पायो, पोखरा आउनुभयो। पोखरा आएर कलेज खोजेर तिनीहरूले अब त्यस बेला बाटो छैन, घाटो छैन, गाडी केही छैन, हिँडेर भीमकाली पाटनमा आउनुभयो। आउँदाखेरि त्यहाँ के देख्यो भनेदेखि छाप्राहरू छन्, ठुलो विशाल मैदानमा दुई चारवटा छाप्राहरू छन्, सानो बेन्चहरू दुई चारवटा छ, त्यति नै हो। त्यो गर्दाखेरि उहाँहरूले यो ठाउँमा कलेज चल्ने कुरा सम्भव देखिएन र तुरन्तै उहाँहरूले हामीलाई ल आर्ट्स जुन छ अर्थात् ह्युम्यानिटिज, त्यो बाहेकको जम्मै क्लासहरू बन्द गर्ने र विद्यार्थीहरूलाई काठमाडौँ पठाइदिने। अब उहाँहरूको तर्क के थियो भनेदेखि यतिकै विद्यार्थीको लागि एउटा कलेज खोल्नु आर्थिक रूपमा राम्रो छैन, बरु यिनीहरूलाई छात्रवृत्ति दिएर काठमाडौँमा पठाए त राम्रै होला, त्यतिको खर्च पनि हुँदैन, तर छात्रवृत्ति कसले दिने, यो कुराहरू त्यो उहाँहरूको समझ थिएन। त्यसले गर्दा 19 सालमा जुन विज्ञान, वाणिज्य र बिएको पढाइ जुन छ त्यो हामीले बन्द गरियो। तर पछि अर्को सालदेखि बिए सुरु गरियो। 24 सालदेखि विज्ञानको पनि पढाइ सुरु भयो र 27 सालदेखि वाणिज्यको पनि पढाइ सुरु गर्यो।
हामी जर्ज जोन सरसँग कुराकानी गरिरहेका छौँ। पृथ्वीनारायण क्याम्पसभित्र अहिलेसम्म त्यहाँ शैक्षिक यात्राको कुरा गरिरहेका थियौँ, शिक्षा क्षेत्रको कुरा गरिरहेका थियौँ। त्यहाँ विभिन्न संकायहरू सुरु भए, छाप्राहरू बनाइए, कलेज भवनहरू त्यस्ता खालका थिए र त्यसरी सुरु भयो। र पोखराको कुरा गर्ने हो भने धेरै जस्तो खेलहरू पृथ्वीनारायण क्याम्पसबाटै सुरु भएका छन्। पोखराका प्रारम्भिक खेलकुदका इतिहासहरू त्यहीँबाट सुरु भए, पृथ्वीनारायण क्याम्पसबाट। र त्यसको साक्षी हुनुहुन्छ जर्ज जोन सर, जसले आफ्नो आँखा अगाडि केही खेलहरू प्रारम्भ भएका दिनहरू देख्नुभयो र उहाँहरूलाई धेरै स्मरण पनि होला। हामी केही खेलकुदका प्रारम्भिक दिनका क्षणहरू हामी सम्झिने कोसिस गर्नेछौँ। जोन सर,
हजुर
भन्ने गरिन्छ पोखराको खेलकुदको उर्वर भूमि प्रारम्भिक दिन पृथ्वीनारायण क्याम्पसभित्रबाट सुरु भएका छन्।
हजुर। खास गरी पोखरामा पहिला चाहिँ फुटबल त सबैलाई मनपर्ने खेलै थियो। क्याम्पस सुरु नहुँदै पनि ढुन्डी खेलमा हुन त त्यो ग्राउन्ड त्यति राम्रो त थिएन, तैपनि त्यो त्यहाँ र यता रानीबाबामा त्यो महेन्द्र ब्यारकभित्र पनि फुटबलको खेल चाहिँ खुब हुन्थ्यो। र खास गरी त्यस बेला के थियो भनेदेखि सेती नदीले चाहिँ पोखरालाई एकदम दुई भागमा डिभाइड गरेको थियो, पारी र वारी। त्यहाँले पारीको टिम र वारीको टिमको बिचमा प्रत्येक वर्ष खेल हुन्थ्यो। खेल सकेर हार्ने मान्छेले चाहिँ जित्नेलाई ढुङ्गा हानेर हटाउने चलन पनि त्यस बेला चाहिँ थियो।
ढुङ्गा हानेर लखेट्ने
त्यो चलन पनि त्यो एक पनि मलाई पनि याद छ। ढुन्डी खेलमा खेल भयो, त्यहाँबाट यता वारीकोले जित्यो। अनि फर्केर आउँदाखेरि अहिलेको जुन पार्लियामेन्टको
नदीपुर
त्यहाँको त्यो उकालोमा ढुङ्गा हानेर तिनीहरूलाई हटाएको थियो, किनभने महेन्द्र पुल कोटेसाङसम्म त आउनै पऱ्यो, आउने बेला अब त्यो मानिसहरूको भावना चाहिँ त्यही नै थियो।
ओह्रालो ए
तर म पिएन क्याम्पस सुरु गरेपछि पहिला अब त्यस बेला फुटबल ग्राउन्ड त केही थिएन, त कमसेकम पनि त्यस बेला हामीहरूलाई के लाग्यो भनेदेखि ओलम्पिक्समा जति खेल हुन्छ त्यो खेलको जम्मै सुविधाहरू विद्यार्थीहरूलाई दिनै पर्यो।
हजुर,
ओलम्पिक्समा जान्छ कि जाँदैन त्यो अर्कै कुरा हो, तर सुविधा चाहिँ दिनै पर्यो भन्ने कुराहरूले हामीले चाहिँ अहिले जुन त्यहाँ फुटबल ग्राउन्ड जुन छ त्यो अर्नमिशाला त्यो सुरु गर्नलाई विचार गरे।
अन्नपूर्ण रङ्गशाला होला न आज। हजुर।
अब त्यो जग्गा अब त्यस बेला खाली जग्गा नै थियो। अब हुन त खाली जग्गा देखेपछि मेरो हो मेरो हो भनेर भन्न त धेरै निस्किन्छ, तर खास चाहिँ कसैको नाममा त्यो दर्ता चाहिँ थिएन। करिब 60 रोपनी जति जहाँ थियो अगाडि। अनि यसो नापेर हेर्दाखेरि त्यसको एउटा फुटबल ग्राउन्डको 500 फिटको भित्र चाहिँ 11 फुटको ओह्रालो रहेछ। पछि अब के गर्ने, कम यतातिरको 5 फुट काटेर यतातिरै पुर्नु पर्यो होइन त लेभल मिलाउनलाई हामीले गऱ्यो।
ए लेभल मिलाउनु भयो
अनि विद्यार्थीहरूले शिक्षकहरूले के गर्यो भनेदेखि प्रत्येकलाई 20 फुट लामो, 2.5 फिट चौडाइ, 2 फिट गहिराइ, त्यति प्रत्येक विद्यार्थी अथवा शिक्षकले चाहिँ खन्ने सल्लाह भयो। अनि चाहिँ पुरा भयो। अब त्यो जग्गा कस्तो छ भनेदेखि करिब 6 इन्ची जति माटो छ, बाँकी अलिकति गेगर छ, त्यसपछि एकदम चट्टाने छ, एकदम सिमेन्टीको कन्क्रिट जति एकदम उन्ने छ।
त्यो अन्नपूर्ण रङ्गशालाको। हजुर,
त्यसपछि त्यो कारणले विद्यार्थी शिक्षकले खनेर त पुगेन। अनि पछि यहाँको स्थानीय विद्यार्थीहरू जो काठमाडौँमा पढ्दथ्यो तिनीहरू बिदाको टाइममा आउँदाखेरि जस्तो स्वर्गीय गणेश पालिखे उहाँहरूको साथीहरू मिलेर उहाँहरूले पनि सहयोग गर्नु, तर त्यतिले काम भएन। पछि खैरेनीमा जुन भेडा फार्म थियो, त्यो फार्म भेडा फार्म होइन, त्यहाँ खैरेनीमा कृषिको एउटा उहाँहरूको एउटा जर्मन कार्यक्रम थियो, त्यसमा चाहिँ बुलडोजर थियो, त्यो लिएर आएर करिब अब 40-50 दिन चाहिँ हामीले गऱ्यो।
कृषि।
त्यतिले पनि फेरि पुगेन। पछि के भयो भनेदेखि यो सेती नहर यताबाट ल्याएर नभए क्याम्पसको भित्रबाट लिएर आउने भन्ने कुरा भयो। भएपछि हामीले चाहिँ चाइनिजहरूलाई त्यसो भनेदेखि तपाईँहरूले यति चाहिँ हामीलाई सम्म गराइदिनु पर्यो।
ए शर्त राख्नुभयो।
हजुर, त्यतिर हामीले त्यहाँभित्रबाट नहर लिएर आउनु लगाइदिएँ। अनि उहाँहरूले त्यो करिब 2000 डाइनामाइटको भड्काएर त्यो चाहिँ सम्म गराइदिनु भयो। अब वरिपरि चाहिँ हामीहरूले अब भलिबल, बास्केटबल, टेनिस, ह्यान्डबल जम्मैको निमित्त हामीहरूले वरिपरिको चाहिँ गरे। अनि अब एक समय थियो त्यस बेला भने 30 सालतिरको सबै किसिमको खेल त्यहाँ हुन्थ्यो। यतिसम्म कि अहिलेसम्म पोखरामा सुरु गरेको छैन हकी, हाम्रो त्यस बेलाको केटीहरूले हकी खेल्दथ्यो, क्रिकेट खेल्थ्यो, सबै किसिमको खेल चाहिँ त्यहाँ गर्थ्यो। अनि पछि 34 सालतिर यता नयाँ रङ्गशाला सुरु भयो, भएपछि खेलहरू जम्मै त्यहाँबाट यतै भयो। छैन भने 40 सालसम्म पनि त्यो राष्ट्रिय जुन खेलहरू हुन्थ्यो त्यहाँबाट नै हुन्थ्यो।
हजुर, पृथ्वीनारायण क्याम्पसभित्रै त्यही अन्नपूर्ण रङ्गशाला वरपर त्यहाँ धेरै खेलहरू, राष्ट्रिय खेल, राष्ट्रिय प्रतियोगिताहरू पनि त्यहीँ सञ्चालन भए।
भित्रै खेलहरू भएको थियो। हजुर, अब त्यो एउटा हामीलाई फाइदा एउटा के भयो भनेदेखि प्रत्येक 19 सालदेखि 34 सालसम्म पनि राजाको सवारी हुन्छ 2 वर्षमा एकपटक अथवा 1 वर्षमा एकपटक, अनि राजालाई नागरिक अभिनन्दन गर्ने कार्यक्रम हुन्थ्यो।
यो
त्यो कार्यक्रम जम्मै क्याम्पसभित्रै हुन्थ्यो। अब त्यस बेला राजाको दृष्टि पुग्नु त एकदम महत्त्व, सबभन्दा ठुलो कुरा थियो। त्यस कारणले त्यस बेलादेखि 19 सालदेखि 25सम्म पनि राजाको महेन्द्र राजा अनि पछि चाहिँ वीरेन्द्र सबैको चाहिँ एउटा दृष्टि त्यहाँ पुग्यो। त्यसले गर्दा सरकारी तर्फबाट पनि क्याम्पसलाई एउटा सहानुभूति प्राप्त भयो।
अन्नपूर्ण रङ्गशाला बनाउँदाखेरि जुन 2000 डाइनामाइटले त्यहाँ ब्लास्ट गर्यो र सम्याउने काम भयो, अहिले पनि सेती नहर त्यहाँभित्रबाटै निस्किएको छ, त्यहाँ भित्र बगेको छ।
हजुर हजुर हजुर
अनि त्यसपछि गएर जस्तो भलिबल कोर्टहरू छन् अहिले त्यहाँ साना साना गोला गोला खाल्डा जस्तोमा भलिबल कोर्टहरू छन्।
हजुर हजुर
त्यसै गरी बास्केटबल, टेनिस, हक्की, क्रिकेट जुन भर्खरै मात्रै अहिले विकास क्रममा छन् जस्तो देखिन्छ जुन खेलहरू, तपाईँहरूले त्यही बेलामा सुरुवात गर्नुभयो।
हजुर हजुर हजुर।
सबै खेलका आफ्ना आफ्ना विज्ञहरू हुनुहुन्थ्यो कि जस्तै क्रिकेट खेलाउनलाई क्रिकेट बुझ्न पर्यो?
खास त्यस बेला के भने जति शिक्षकहरू थियो ती शिक्षकहरू जम्मै इन्डियामा
हजुर। ए
पढेका, खेलकुदमा इन्ट्रेस्ट पनि भएका, जस्तो स्वर्गीय महेन्द्र सिंह थापा, वीरेन्द्र सिंह गुरुङ, बलवीर सिंह नेगी र त्योभन्दा पनि बढी के भने हामीलाई सौभाग्य रञ्जित गुरुङ, उहाँ चाहिँ एउटा ब्रिटिस लाहुरे थियो, रिटायर भइसकेपछि आउनुभयो, खेलमा इन्ट्रेस्ट भएको, क्याम्पसको नजिकै बस्नुहुन्थ्यो उहाँ, भनेपछि उहाँलाई हामीले खेलकुदको शिक्षकको रूपमा क्याम्पसमा नियुक्ति गरे।
हजुर।
त्यसले गर्दा उनी चाहिँ सबै खेलमा ऊ प्रवीण पनि थियो, खेल्ने शिक्षकहरू पनि राम्रै थियो र कतिवटा शिक्षकहरू इन्डियामै पढेको हुनाले तिनीहरूलाई खेल पनि त्यहाँको धेरै भएको कारणले हामीले यो जम्मै गर्न सकेँ।
अनि टेनिस पनि सुरु गर्नुभयो। अघि रञ्जित सरको कुरा गर्नुभयो, रञ्जित सरले त्यहाँ राइनोस टेनिस भनेर एउटा त्यहाँ कोर्ट पनि बनाउनु भएको थियो, पछिसम्म सञ्चालन गरिराख्नु भएको थियो र टेनिस विकासमा उहाँको महत्त्वपूर्ण योगदान छ भनेर पछिसम्म पनि रञ्जित सरलाई सम्झने गर्दछन्।
हजुर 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 हजुर। त्यो खास
त्यही नै बेलामा तपाईँहरूले टेनिस कोर्ट बनाइसकेपछि राष्ट्रिय खेल प्रतियोगिता पनि यहाँ भयो, त्यही राम्रा राम्रा खेलाडीहरूको उदय पनि भयो यहाँबाट।
हजुर त्यही नै भयो हो। खास चाहिँ 28 सालतिर हामीले कोर्ट बनाएको, तर त्यस बेला खेल्ने कोही पनि थिएन। संयोगले मसँग एउटा टेनिस ऱ्याकेट थियो। टेनिसको खेल चाहिँ मैले सानोमा देखेको थिएँ। मेरो इन्डियामा म पढ्दाखेरि मेरो फाइनल इयरमा त्यहाँ म पढ्ने कलेजमा त्यहाँ टेनिसको कोर्ट बनाएको थियो। त्यो कारणले कोर्ट कसरी बनाइन्छ इत्यादि कुराहरू मैले देख्न पाएँ। अनि त्यही हिसाबबाट टेनिसको कोर्ट चाहिँ पिएन क्याम्पसमा सुरु गरेँ। अनि साथसाथै रञ्जित सर पनि त्यहीँ हुनुहुन्थ्यो शिक्षकको रूपमा। त्यस कारणले त्यो जम्मै काम त्यो उहाँले रेखदेख गर्नुभयो। खेलमा पनि पछि उहाँ मात्रै होइन, लोकल अशोक पालिखे, अरू के अरे दिलबहादुर गुरुङ, क्याम्पसको शिक्षकहरू चाहिँ महेन्द्र सिंह थापा, वीरेन्द्र सिंह गुरुङ सबैले चाहिँ टेनिसमा इन्ट्रेस्ट लिएर खेल्नुभयो।
त्यो बेलाको त ऱ्याकेट पनि फरक थियो होला सरले जुन अघि मैले इन्डियाबाट ल्याएको थिएँ भन्नुभएको थियो नि।
काठको हुन्थ्यो त्यो। त्यसपछि खास गरी त्यस बेला त्यो एउटा ऱ्याकेटको 25 रुपियाँ इन्डियन थियो।
ए
हुन त त्यस बेलाको 25 रुपियाँ धेरै नै हो, भए पनि काठको थियो, विल्सन कम्पनीको थियो, काठको भएकै हुन्थ्यो।
लगभग भन्ने हो भने अहिले पनि पोखरामा टेनिस चलाउन, नयाँ खेलाडीहरू ल्याउन अझै गाह्रो भइरहेको छ। अझै पनि यहाँ टेनिस चलाउन चाहिँ अझै रिस्की हो कि लामो समयसम्म, दीर्घकालीन समयसम्म हामीले टेनिस चलाउन सकिँदैन कि भन्ने अवस्था अहिले पनि छ। तर तपाईँले त्यो बेलामा 2025-26 सालतिरै टेनिस कोर्ट बनाउने आँट गर्नुभयो, के त्यो बेलामा तपाईँले सोच्नुभएको थियो टेनिससँगै अन्य खेलहरू दिगो रूपमा हामीले सञ्चालन गर्न सकिएला भनेर?
होइन, खास के चाहिँ मेरो इन्ट्रेस्ट त के थियो भनेदेखि कलेजमा सबै किसिमको खेल चाहियो, किनभने विद्यार्थीहरू मलाई सबभन्दा रमाइलो लाग्ने के भने बेलुका 4 बजेतिर चाहिँ त्यो खेलकुद, म त्यहाँ बसुन्जेल त्यो खेलकुद मैदानभरि विद्यार्थीहरू खेल्ने गर्थ्यो।
किनभने त्यो एक डेढ घन्टा तिनीहरूले खेलेपछि धेरै नै तिनीहरूको दृष्टिकोणमा फरक हुन्छ भन्ने हिसाबले सुरुदेखि गरेको हो। अब टेनिसको पनि त के छ भनेदेखि अब संसारमा प्रसिद्ध खेलै हो, हुन त अलिकति महँगो छ, त्यसले गर्दा अलिकति गाह्रै होला। तर सुरुमा त के भएको थियो भनेदेखि क्ले कोर्ट थियो। अहिले पनि मलाई याद छ, बिहान 5 बजेतिर अशोक पालिखे अनि अरू साथीहरू जुन छ उहाँको केशव श्रेष्ठ, नारायण कार्की, केशव श्रेष्ठ, यिनीहरू सबै आउँथ्यो।
नारायण कार्की पनि हुनुहुन्थ्यो होला त्यो बेलामा टेनिसको।
पहिला चाहिँ रोलरले चाहिँ पेलेर त्यसपछि खेल्न सुरु गर्थे, आफैले रोलर गरेर थियो।
ए, खेलाडी आफैले रोल गरेर पेलेपछि अनि खेल सुरु। ए, त्यस्तो थियो त्यो बेलामा। क्ले कोर्ट हो त्यो, क्ले कोर्ट कहाँनिर थियो सर त्यो?
हजुर हजुर। त्यो डक त्यो जुन चाहिँ भित्र पस्दाखेरि पहिलाको कोट लेफ्टमा के अरे, त्यो जुन पहिला चाहिँ त्यो भानुभक्तको शालिग थियो त्यसको अपोजिटमा अहिले चाहिँ त्यो हल छ, सोभिको हल छ, हलको छेउमा।
मुख्य गेट। ए ए चोबियो, चोबीको हल छेउमा थियो। पछि त्यो सिमेन्टेड कोर्ट बन्यो,
हजुर, त्यो त चाहिँ उनी बास्केटबल कोर्टै हो।
पछि सिमेन्टेड कोर्ट बन्यो त्यो। ए ए
बास्केटबल कोर्टभित्र टेनिस कोर्ट पनि राखेको छ, किनभने बास्केटबल कोर्ट र 100 फिटको लामो छ, ठुलो छ।
ए
त्यहाँभित्र चाहिँ एउटा भित्र चाहिँ उसको भलिबल कोर्टको पनि छ, अर्को भित्र चाहिँ टेनिसको कोर्ट पनि छ, दुइटै प्रयोग गर्न सक्ने गरी।
सुरुवात त्यसरी भयो। त्यसपछि टेनिसलाई पछिसम्म लैजानका लागि केही उदीयमान खेलाडीहरू जसका सम्भावना थिए, ती खेलाडीहरूको आगमन को कसलाई दिनुहुन्छ?
होइन, त्यो त्यस बेलाको शिक्षकहरू सबै नै छन्। त्यस बेला त्यो यहीँको जस्तो राष्ट्रिय खेलाडीहरूमा जुनियरमा अनु जित्यो, त्यो त काठमाडौँमा भएका मानिसहरूलाई विश्वासै गर्न नसक्ने, किनभने काठमाडौँ बाहेक अन्त कहीँ टेनिसको खेल थिएन। तर यहीँको एउटा विद्यार्थीले, एउटा बालकले चाहिँ जित्दाखेरि तिनीहरूलाई ऊ हो। त्यस्तै अरूहरूले पनि धेरै नै मद्दत गरिरहेछ।
भनेपछि अनुदाईले अनुज भन्नुहुन्छ, तपाईँको आफ्नै पुत्र हुनुहुन्छ होइन, उहाँ चाहिँ एउटा राम्रो खेलाडीको रूपमा आउनुभयो यहाँबाट।
हजुर हजुर हजुर
काठमाडौँबाट आएका राम्रा खेलाडीहरूलाई पनि उहाँले पराजित गर्दाखेरि एक किसिमले भन्न पर्दाखेरि ती खेलाडीहरूलाई आश्चर्यजनक क्षण चाहिँ त्यो लाग्यो होला पक्का पनि।
हजुर हजुर
पछि विनोद कायस्थ आउनुभयो टेनिसलाई अहिलेसम्म उहाँले हाँक्नु भएको छ निरन्तर।
हजुर। अनि खास अहिलेलाई मैले भनौँ भने पोखरामा त्यो टेनिसको क्षेत्रमा सबभन्दा बढी ध्यान दिएको चाहिँ विनोद हो। विनोद कायस्थ। पहिला उहाँ खरसाङमा उहाँको दुईवटा कोर्टै थियो, त्यो भेटरन खेलहरू त्यहाँ खेलाइदिन्थ्यो। अहिलेको 7वटा यति कोर्टहरू छ, त्यसमा निर्माणमा पनि साथीहरूसँगै उहाँले एकदमै मेहनत गर्नु, त्यसको श्रेय चाहिँ उहाँहरूलाई नै जान्छ।
टेनिससँगै अन्य खेलहरू पनि सुरु भएका छन्, जस्तो फुटबल त तपाईँले भन्नुभयो अघि पहिल्यै टुँडी खेलमा खेल्थे, त्यसै गरी फुलबारीको ब्यारेकमा खेल्थे होइन, महेन्द्र ब्यारेक भनौँ त्यहाँ खेल्थे, हकी, क्रिकेट लगायतका खेलहरूमा पनि।
पहिलेदेखि अब सबै खेलहरू ओलम्पिक्समा जति खेलहरू खेलिन्छ सबै हामीले त्यहाँ सुरु गरेका थियौँ। अनि यति हो कि महिलाहरू पनि त्यो हकी पुरुषले खेलेको थिएन, तर त्यस बेलाको महिलाहरूले पनि तपाईँहरूले त्यो क्याम्पसको अगाडि त्यो जुन त्यो मेमोरियल एउटा ऊ छ, त्यहाँभित्र फोटोहरू राखिएको छ। एउटा फोटो तपाईँ देख्नुहुन्छ क्याम्पसको केटीहरू छात्राहरूले टेनिस खेलेको, टेनिस होइन हकी स्टिक लिएर उभिरहेको फोटोहरू त अझै पनि छ त्यहाँ।
हकी हजुर, केही खेलाडीहरू सम्झन सक्नुहुन्छ?
होइन, त्यस बेला बहिनीहरू त्यहाँ छन्। अब कतिजना स्वर्गीय हुनुभएको छ।
ए,
एकजना प्रभा वैद्य, उहाँ अस्ति 2-4 महिना अगाडि नै बित्नुभयो। उहाँको अर्को दिदी प्रभा थियो, प्रतिभा थियो। त्यस्तै अरू त्यो धेरै पछि म भन्न सक्छु।
हाम्रो यो क्रिकेट खेलेका पुराना खेलाडीहरू को थिए त त्यो बेलामा, जुन बेलामा प्रारम्भ भयो? डाक्टर वीरेन्द्र सिंह सरहरू हुनुहुन्थ्यो होला।
र रञ्जित भयो। त्यसपछि ओम शर्मा भन्ने एकजना अहिले पनि प्राध्यापकै थियो इकोनोमिक्सको। अहिले पनि याद गर्नुपर्ने के छ भने त्यस बेला मुखमा त्यो राख्नुपर्ने कुराहरू केही थिएन। बल आएर उहाँको दाँतमा लाग्यो अनि दाँत भाँच्यो। ओम शर्माजीको अहिले पनि मलाई याद छ।
ए, हामी जर्ज जोन सरसँग कुराकानी गरिरहेका छौँ। जोन सर 2013 सालमा पोखरा आउनुभएको थियो पहिलोपटक। त्यो बेलामा उहाँले देखेको पोखरा कस्तो थियो त? अब हामी त्यो प्रसङ्ग जोड्दैछौँ। जोन सर,
हजुर, म त्यस बेला काठमाडौँबाट पोखरा हुने अब त्यो प्लेन चाहिँ अब DC-2 भन्छ क्या। खास के छ भने त्यो प्लेनभित्र जस्तो फेवातालमा ढुङ्गा छ, त्यो ढुङ्गाको दुईतिर मान्छे बस्यो, बिचमा माल सामान राख्यो, त्यो जम्मै बाँधिराखेको हुन्थ्यो। त्यस्तै खालको जहाजको भित्रको सुविधा थियो। अहिलेको जस्तो राम्रो कुर्सीहरू त केही थिएन।
ए जहाज पनि त्यस्तो थियो
दुईवटा बेन्च जस्तै नै थियो दुई साइडमा, अनि एकअर्कालाई हेरेर बसिराख्ने अनि बिचमा लगेजहरू राख्ने र बाँधेर राखेको हुन्थ्यो। त्यो जहाज चाहिँ डकोटा त्यो जहाज थियो।
डेकोटा।
हजुर। अनि पछि चाहिँ त्योभन्दा राम्रो जहाजहरू आयो। त्यो जहाज त्यो हवाईजहाजहरू खास गरी सेकेन्ड वर्ल्ड वारको टाइममा प्रयोग गरेका जहाजहरू थियो।
ए त्यो पछि सानो सानो जहाजहरू।
पछि चाहिँ अरू जहाजहरू आयो।
अनि सुरुमा यो विमानस्थल जहाजबाट झर्दाखेरि तपाईँले पोखरा कस्तो देख्नुभयो? त्यहाँ वरपर एयरपोर्ट कस्तो थियो?
ज्येष्ठ महिनामा म आएको, त्यस बेला जम्मै हरियाली नै थियो। अब एउटा मैदान मात्रै थियो, बार बार केही केही गरेको थिएन। पछि मेरो विचारमा 18 साल 19 सालतिर उसमा त्यो बेलायतको रानीको सवारी हुने सिलसिलामा चाहिँ त्यो उसको बार बार गरेको, त्योभन्दा अगाडि थिएन,
त्योभन्दा पहिला तारबार थिएन, गाईबस्तु त्यही हुन्थ्यो।
केही थिएन। गाईबस्तु चराउँथ्यो, टाढाबाट जहाज आएको देखेपछि तिनीहरूलाई थाहा पाइदिन्थ्यो अनि अब जहाज आउँथ्यो। खास गरी त्यस बेला 17 सालतिर काठमाडौँबाट बिहान जहाज आउने, त्यसपछिबाट भैरवाको ट्रिप गरिदिने, 7-8 ट्रिप चाहिँ भैरवा गर्ने, त्यसपछि फर्केर 3-4 बजेतिर काठमाडौँ फर्कने।
ए
अब त्यहाँबाट हेर्दाखेरि एउटा त्यो टिकट इत्यादि बिक्री गर्ने एउटा छाप्रो थियो, खरले छाएको र पातीले बेरेको, पाती जुन छ त्यो त्यसैले बेरेको।
हजुर,
अनि हुन त उसको अफिस चाहिँ बजारतिर थियो, अनि उनीहरूले झोलामा जम्मै कुरा लिएर आएर बिक्री सिक्री गर्थ्यो। अनि जहाँ उनीहरूको लागि प्यासेन्जरको लागि चौतारा थियो, चौतारा अहिले पनि छ।
जुन त्यो स्वामीको ठुलो चौतारा
हजुर, त्यहाँ चौतारामा उनीहरू बस्थ्यो। अनि माल सामान लैजानको निम्ति बैलगाडाहरू हुन्थ्यो।
ए
त्यसै कारणले भन्छन् संसारमा सबै ठाउँमा बैलगाडादेखि बिस्तारै जहाजमा जान्छन्, तर पोखरामा चाहिँ जहाज पहिला आयो, बैलगाडा चाहिँ पछि आयो भन्ने कुरा उल्टो भयो भनेर भनिन्छ।
विकासक्रम, उल्टो विकासक्रम भनौँ न होइन। पहिला जहाज आयो, जहाजले गाडी बोकेर ल्यायो, गाडी ल्यायो।
गयो आयो।
भनेपछि जहाजबाट ओर्लिसकेपछि त अब बैलगाडा हिँड्ने बाटोहरू पनि सबै कच्ची बाटाहरू थिए होला, बाटाघाटा।
त्यो त खास चाहिँ हिँड्नलाई बनाएको बाटाहरू नै हुन्। जस्तो बजारमा त बाटो त चौडै थियो, तर त्यो ढुङ्गालाई बिछाएको।
ए
पछि चाहिँ 24-25 सालतिर जब यो सुनौली पोखरा राजमार्ग अथवा सिद्धार्थ राजमार्ग बन्दै थियो, त्यस बेला यो ढुङ्गाहरू बिछाएर यहाँ चाहिँ अलकत्रा उहाँहरूले लगाएको हो, त्यो सिद्धार्थ राजमार्गले।
यो अलकत्रा लगाइएको भनौँ न, कालोपत्रे गरिएको बाटोहरू कहाँ कहाँ थिए?
हजुर हजुर। पछि चाहिँ के अरे 24-25 साल
यो मुख्य चाहिँ यो एयरपोर्ट, महेन्द्रपुल, नयाँ बजार लगायतको जुन मुख्य बजार थियो त्यहाँ मात्रै अलकत्रा लगाइएको थियो कि
होइन, त्यो माथि समय बगर समय थियो, त्यो नाला गर्नु थियो।
भगतसम्म थियो? नालामुख, टुनिखेल बजार कहाँ कहाँ देख्नुभयो?
बजार खास गरी त्यस बेला कुणरदेखि लिएर यता रानीपौवा, रानीपौवाबाट अहिलेको जुन पालिके चोक छ, पालिके चोक दर्जापट्टि, दर्जापट्टिबाट माथि बगरसम्म। अनि बगर भने छ त्यस बेला एकदम पक्का घरहरू त्यति धेरै थिएन, अलिअलि छाप्रोहरू पनि थियो, त्यो टिनले छाएका केही घरहरू पनि थियो। फेरि नालामुखबाट तल गणेश टोलसम्म, रामकृष्ण टोल गणेश टोलसम्म त्यति नै बजार थियो।
हामीले भन्ने गर्छौँ पुरानो बजार भनेको यो नालामुख, मौर्य टोल, भीमसेन टोल, त्यो चाहिँ पोखराको पुरानो पोखरा हो त्यो, होइन?
हजुर। थियो।
बिन्दुवासिनी मन्दिर पेरिफेरी पुरानो पोखरा भनेर भन्ने गर्दछन्।
हजुर हजुर हजुर।
त्यो बेलामा कस्तो थियो त्यो ठाउँ?
होइन, त्यो खास चाहिँ दुई तिन कुराहरू मेरो मनमा आउँछ। एउटा त के छ भने 1 बजेतिर हिँड्यो भनेदेखि बाटोमा जम्मै मकै फुट्ने गन्ध आउँथ्यो, किनभने सबै घरमा त्यो खाजाको लागि त्यही हुन्थ्यो।
ए
बजारबाट हिँड्यो भनेदेखि माथिसम्म पनि त्यो गन्ध चाहिँ आउँथ्यो। मैले मकैको मलाई अहिले पनि याद छ।
मकैको।
हुन त म त्यो आउनको अगाडि नै यहाँ त्यो मौर्य टोलमा ठुलो आगो लागि भएको थियो भनेर सुनेको थिएँ मैले। त्यसपछि अहिले घरहरू चाहिँ पछि बनाएको हो भनेर सुनेको थिएँ मैले।
अनि यो सिनेमा हलहरूको कुरा गरौँ न सर, तपाईँले देख्दाखेरि कुन कुन हल थिए, पछि कुन कुन कसरी बने?
पहिला चाहिँ अघि मैले भनेको थिएँ, पहिला नालामुखमा भित्र त्यो चाहिँ थिरबहादुर गुरुङ भन्ने एकजना हुनुहुन्थ्यो, उहाँले चाहिँ कल्पना सिनेमा हल चलाउनु भएको थियो। अघि मैले भनेको थिएँ टिनको छाना थियो, तर बाँसले बनाएको अनि भकारीले बेरेको, त्यो भुइँमा पनि बस्न सक्ने, बेन्चमा बस्न सक्ने, खास चाहिँ त्यति नै मात्रै थियो। त्यस एउटै एउटै थियो, एउटै थियो।
टिकट एउटै थियो, टिकट एउटै दर थियो कि फरक फरक हुन्थ्यो? भुइँमा बेन्चमा एउटै थियो।
अनि त्यसपछि
तपाईँलाई स्मरण भएसम्म तपाईँले नै हेर्नुभयो होला सिनेमा।
म त्यो उसमा मैले हेरेको छैन, तर पछि चाहिँ कल्पना सिनेमा हल अर्कातिर सर्ने बेला उहाँहरूले मलाई त्यो सेन्सर बोर्डमा राख्नुभएको थियो। त्यो सिनेमा हजुर, हामी दुई तिनजना थियौँ।
ए सेन्सर बोर्डको मेम्बर तपाईँ हुनुहुन्थ्यो?
अनि त्यसबाट गर्दाखेरि त्यो अहिलेको कल्पना हल जुन छ त्यहाँ चाहिँ देखेको छु। त्यसपछि अघि मैले भने जस्तै जयराम भन्ने एकजनाले चाहिँ त्यो उसमा नालामुखमाथि जुन मन्दिर जुन छ त्यो मन्दिरको पछाडि सुरु गरेको थियो, तर उहाँले स्वीकृति चाहिँ पाउनु भएन। सम्भवतः के छ भनेदेखि थिरबहादुरजी चाहिँ कङ्ग्रेसको कट्टर मान्छे थियो, अनि कङ्ग्रेसको सरकार पनि भएको हुनाले सायद उहाँलाई नदिने, उहाँको कम्पिटिसन होला भन्ने हिसाब।
ए ए ए राजनीतिक प्रभाव।
हजुर, र मलाई बिजनेसमा कम्पिटिसन भयो, अर्को एउटा सिनेमा हल पनि भएपछि अब त्यस बेला पोखरा ठुलो ठाउँ त थिएन, पपुलेसन 5000 थियो, अबको फेरि त्यस कारणले सम्भवतः त्यस कारणले उहाँले स्वीकृति पाएन होला।
5000 पपुलेसन। ए त्यो बेलामा राजनीतिक प्रभाव पनि पर्दो रहेछ कि कडै चल्थ्यो राजनीति?
त्यो त अब त्यस बेला त यहाँ के छ भने एउटै त्यो कङ्ग्रेस नै थियो मुख्य। कङ्ग्रेसको आफ्नो गुटहरू त थियो, त्यो त भिन्दै छ थियो।
ए गुटुगुटु थियो त्यो बेलामा पनि।
जस्तो अब मिनबहादुर गुरुङजी मन्त्री हुनुहुन्थ्यो, उहाँको एउटा ग्रुप थियो, उसमा मुक्तिनाथ गुरुको अर्कै ग्रुप थियो, त्यस्तै त ग्रुपहरू थियो। अब माथि जति ग्रुप छ यहाँ पनि नै थियो। अनि कम्युनिस्ट चाहिँ त्यस बेला त्यति थिएन। स्वर्गीय चाहिँ श्रीप्रसाद गुरुङ त्यसको मुख्य मान्छे थियो, तर त्यति चाहिँ चल भएको थिएन कम्युनिस्ट त्यस बेला।
कम्युनिस्ट।
तर पछि गएर पिएन क्याम्पस सुरु भएपछि अब कसो भयो भनेदेखि एउटा युनियनको कुरा आयो। युनियनमा के भयो भनेदेखि बाहिरको विद्यार्थी र स्थानीय विद्यार्थी भन्ने एउटा ग्रुप चाहिँ भयो।
ए
त्यो गर्दा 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 ब्यालेन्स चाहिँ अलिक भिन्दै गएर गयो।
त्यसपछि काङ्ग्रेस र कम्युनिस्टको सन्तुलन उस्ता उस्तै बराबर पृथ्वीनारायण क्याम्पसबाटै भयो त्यो पनि है।
हजुर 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 हजुर।
हामी सिनेमा हलको कुरा गर्दै थियौँ, कल्पना हलमा थियौँ, त्यसपछि अन्य हलहरू
हजुर। त्यसपछि यता बिपी चोक नजिकै अहिलेको सिनेमा हलहरू भयो पूर्णिमा।
त्यहाँ पूर्णिमा हल,
त्यसपछि माथि तेर्सापट्टिमै त्यो दुईवटा हलहरू त्यहाँ भयो।
ए लक्ष्मी भाइ।
हजुर हजुर। अहिलेसम्मको त्यति नै हो कि।
भनेपछि सरले पनि सिनेमा चाहिँ हेर्नुहुन्थ्यो, सेन्सर बोर्डमै भइसकेपछि त हेर्नुभयो।
हजुर, के त्यो त पुरानो फिल्महरू हो, यहाँ त नयाँहरू त केही आउँथेन। पुरानो फिल्महरू संसारमा मात्रै त्यसै नामको लागि राखेको मात्रै भयो।
सरलाई मन परेका कलाकारहरू?
मलाई त्यस्तो त केही छैन, त्यो पुरानो के अरे पुरानो भन्दा त्यसपछि के छ भनेदेखि नेपाली सिनेमाको कुरा आयो। त्यसमा हामीले कलेजमा त्यो प्रत्येक वर्ष दुई पटक चाहिँ मेला चलाउँथ्यो, यो दसैँको टाइममा र राजाको जन्मोत्सवको टाइममा दुई मेला चलाएर आम्दानीको लागि।
ए
त्यसमा चाहिँ हामीले त्यो सरकारी फिल्महरू, जस्तो एउटा धेरै चलाएको फिल्म चाहिँ आमा भन्ने एउटा फिल्म थियो। त्यो कमसेकम मेरो विचारमा 30-40 पटक मैले देखाएँ होला, किनभने क्याम्पसमा हाम्रो आफ्नो ऊ थियो, प्रोजेक्टर थियो। त्यो फिल्महरू जस्तो ब्रिटिस काउन्सिलबाट, अमेरिकन उसबाट फ्रिली डकुमेन्टरीहरू पाउँथ्यो, त्यो डकुमेन्ट्रीहरू हामी देखाउँथ्यो। त्यस्तै आमा इत्यादि सरकारी तर्फबाट त्यस बेला त्यो फिल्महरू चलचित्र संस्थानले बनाउँथे के अरे, अनि उनीहरूले दिएको फिल्महरू हामी देखाइदिन्थ्यो। खास फलाना हिरो हिरोइन भन्ने मलाई के थिएन, एउटा कलाको रूपमा मैले हेरेँ।
त्यो बेलामा त यो डकुमेन्ट्री विभिन्न टोलहरूमा, विभिन्न विद्यालयहरूमा गएर यो जनचेतनामूलक डकुमेन्ट्रीहरू देखाउने प्रचलन पनि थियो कि थिएन?
त्यस्तो त थिएन। कहिले कहिले के यहाँ त राजाको सवारी हुने बेला उहाँहरूले यताउता देखाउँथ्यो। किनभने पिएन क्याम्पसमा त हामीलाई त के थियो भने त्यो अमेरिकन लाइब्रेरीले हामीलाई एउटा प्रोजेक्टर दिएको थियो, अनि डकुमेन्ट्रीहरू पनि फ्रिली उहाँहरूले दिनुहुन्थ्यो। अनि कहिले कहिले चलाउनलाई मान्छे पनि दिन्थ्यो, त्यो ब्रिटिस काउन्सिलबाट पनि डकुमेन्ट्री दिन्थे। त्यो कारणले हामीले पिएन क्याम्पसमा त रेगुलरली चाहिँ कमसेकम हप्तामा एकपटक चाहिँ देखाइदिन्थ्यो। र कहिले कहिले एक दुई पटक मैले चाहिँ गण्डकी स्कुलमा त्यस बेला सञ्चालक समितिका अध्यक्ष म थिएँ, त्यो कारणले गण्डकी स्कुलमा पनि एक दुई पटक चाहिँ लिएर देखाएको छु।
अघि हामी कुराकानी गर्दै थियौँ विकास क्रमको, है, बाटोभन्दा पहिला जहाज आयो, जहाजले सामानहरू ल्यायो, गाडीहरू ल्यायो। सर आफै पनि गाडीको शौकिन हुनुहुन्थ्यो भन्ने चर्चा पनि सुनिन्छ।
म 2000 खास के छ भनेदेखि 18 सालमा, 17 सालमै नै हो, मैले एउटा साइकल लिएर आएँ।
साइकल,
साइकल त्यस बेला पोखरामा त अरू केही थिएन। साइकल पनि फलानाको घरमा फलानाको घरमा साइकल छ भनेर छ, सबैलाई थाहा हुन्थ्यो।
ए को कसकोमा साइकल छ?
मैले एउटा साइकल लिएर आएको थिएँ, तर बाटो चाहिँ साइकल चलाउन त्यति उ थिएन, किनभने अब पिएन क्याम्पसबाट माथि नदीपुर चल्ने बेला उकालो, त्यसपछि ओह्रालो, फेरि फर्केर आउने बेला जम्मै उकालो भएको हुनाले त्यति थिएन, भए पनि म चलाउँथेँ। त्यसपछि 25 सालतिर मेरो एउटा साथी काठमाडौँमा हुनुहुन्थ्यो, उहाँको एउटा मोटर बाइक थियो, 90 सिसीको एउटा मोटर बाइक। उहाँ चाहिँ काठमाडौँ छोडेर जाने, अनि मैले चाहिँ उहाँलाई ल त्यो मोटर बाइक म किन्छु भनेर भने। त्यस बेला 90 सिसीको त्यो सुजुकीको मोटर बाइकको 4000 रुपियाँ, नयाँको 4000 रुपियाँ हुन्थ्यो।
ए ए
अब म किन्छु भने तर साथीलाई सायद मलाई दिएपछि पैसा कसरी लिने भन्ने हिसाबले होला, उसले चाहिँ भयो म अर्कै उ गर्छु भनेर उनले एउटा त्यस बेलाको आरएनएसीमा काम गर्ने एउटा इन्डियन हुनुहुन्थ्यो, उहाँको एउटा गाडी थियो, अस्टिन भन्ने एउटा गाडी थियो। त्यो गाडी म मिलाउँछु, त्यो सजिलै छ। मैले त्यो गाडी किन्न मसँग पैसा छैन, होइन पैसा पछि दिए पुग्छ भन्ने हिसाबले त्यो गाडीको बन्दोबस्त चाहिँ गर्यो।
कति मूल्य थियो?
9,000 रुपियाँ, 10,000 रुपियाँ भन्यो, पछि चाहिँ उसले भइगयो 9,000 दिए पुग्छ भन्यो। 9,000मा त्यो सेकेन्ड ह्यान्ड गाडी किनेँ। अनि त्यो लिएर अब त्यस बेला काठमाडौँमा किनेको, काठमाडौँबाट अब बाटो त छैन, फेरि काठमाडौँबाट वीरगन्ज, वीरगन्जबाट बनारस, बनारसबाट गोरखपुर, गोरखपुरबाट अब त्यस बेला सिद्धार्थ राजमार्ग पुरा त भएको थिएन, भए पनि चलाउन सक्ने थियो। त्यहाँबाट 26 सालमा मैले लिएर आएको थिएँ।
घुमाउरो बाटो भएर ल्याउनु भयो 26 सालमा।
हजुर हजुर, 26 सालमा।
त्यो बेलामा पोखरामा गाडीहरू कतिको चल्थ्यो?
प्राइभेट गाडी त ज्यादै थिएन, सरकारी गाडीहरू चाहिँ यो अञ्चलाधीशको एउटा गाडी हुन्थ्यो, आर्मीको एउटा गाडी हुन्थ्यो, अनि एउटा गाडी चाहिँ शिक्षाको थियो, त्यो हवाई जहाजबाट लिएर आएको गाडी, तर त्यो उहाँहरूले चलाउनु थिएन।
ए ए ए ए
त्यही एउटा हरियो जिप चाहिँ थियो, त्यही जम्मै जिपहरू नै थियो। अनि आर्मीको र प्रहरीको पनि एउटा जिप थियो।
ए भनेपछि सरकारी निकायका व्यक्तित्वहरू, सरकारी निकायका क्षेत्रहरूमा चाहिँ गाडी थिए।
हजुर
निजी रूपमा तपाईँले ल्याउनु भएको हो?
हजुर हजुर।
पहिलो गाडी तपाईँले ल्याउनु भयो।
हुन त पछि चाहिँ एउटा हाम्रो मेजर राणाले, घनविक्रम राणाले एउटा गाडी लिएर आएको थियो, तर धेरै धेरै चलेको देखेन।
अनि तपाईँले गाडी लिएर हिँड्दाखेरि सान पनि होला।
खोइ हामीले त्यस बेला त्यो विचार गरेको हो, क्याम्पसमा भयो क्या अरे। अब त्यस बेला पोखरामा भएका सबभन्दा शिक्षित चाहिँ क्याम्पस व्यक्ति हुन्थ्यो। अब त्यस बेला एसएलसी पास भएका विद्यार्थीलाई त मास्टर साहब भनेर बोलाइन्थ्यो सबैलाई। अब उहाँहरू पुग्नुभयो भनेदेखि एकदम आदर गर्थ्यो। भनेपछि क्याम्पसको गाडी भन्ने मात्रै हो, खासै मलाई त्यति चाहिँ केही थिएन।
इन्धनको जोहो कसरी गर्नुहुन्थ्यो?
इन्धनमा त्यस बेला बोकेर लिएर आउनुपर्ने, तर त्यस बेला सस्तो नै भन्नु पर्यो, ग्यालनको हिसाब थियो त्यस बेला। त्यो जसो मटेरियल पनि त्यस बेला बोकेर लिएर आउँथ्यो, टिनमा, 20 लिटरको टिनमा लिएर आउँथ्यो। यो पनि त्यस बेला चाहिँ थिएन, पेट्रोल पम्पहरू थिएन। मेरो विचारमा एक दुई ठाउँमा आफैले लिएर आएर राखेर त्यहाँबाट किन्थ्यो। एक ग्यालनको मलाई चाहिँ 17 रुपियाँ लिन्थ्यो। एक ग्यालन भन्दाखेरि 3.5-4 लिटर जति छ, त्यसको 17 रुपियाँ लिन्थ्यो।
अनि मेकानिक्स गाडीहरू त बिग्रिन सक्थ्यो।
मेकानिक चाहिँ के त्यो बेला केही थिएन। एकजना हुनुहुन्थ्यो मथुराजी, मथुरा प्रसाद श्रेष्ठ, त्यो अहिले पनि उनको छोराहरू त्यहाँ होला। एयरपोर्ट जाने बेला त्यो ओह्रालोतिर नागढुङ्गामा उहाँको एउटा खास चाहिँ सुरुमा उहाँले यता माटेपानीतिर साइकलको उ गर्नुहुन्थ्यो, त्यहाँबाट फेरि त्यहाँ सर्नुभयो। अनि साइकलको मर्मतहरू गर्दा गर्दा त्यहाँबाट फेरि सायद हामीले इन्डियाबाट सिक्नुभयो होला, त्यो डिटेल मैले उहाँलाई सोधेको छैन। त सुरुमा उहाँले अब गाडी पनि त्यति बिग्रेको थिएन, त्यो कहिले कहिले हावा भर्नलाई त उहाँ कहाँ म जान्थेँ।
ए भनेपछि पहिलो मेकानिक्सका रूपमा हामीले मथुरा राज भण्डारीलाई चिन्न सक्छौँ।
हजुर, मथुरा भन्दै हजुर, राजभण्डारी हजुर।
अनि यो पर्यटकीय क्षेत्र पोखरा,
हजुर।
यहाँ पर्यटन विकास क्रम कस्तो देख्नुभयो सरले?
खास चाहिँ म 17 साल आउँदाखेरि पनि यहाँ होटलहरू कोही थिएन। त्यो एयरपोर्टको छेउमा जस्तो अहिले व्यापार सङ्घको एउटा घर छ, त्यसको प्यारललमा छाप्रोहरू हुन्थ्यो। त्यो छाप्रोहरूमा अब खास गरी यहाँबाट काठमाडौँ जानुभन्दा पनि भैरवाको लागि लाहुरेहरू जान्थे। अब तिनीहरू जम्मै त्यही छाप्रोहरूमा बसेर अब त्यस बेला के थियो भनेदेखि खाना खाइसकेपछि सुत्न त ठाउँ त्यसै पनि पाउँथ्यो। त्यस बेला गण्डकी भरिमा त्यही नै चलन थियो। मलाई याद छ 20 साल 21 सालतिर मुक्तिनाथ एकचोटि जाँदाखेरि विद्यार्थीहरूसँग अब के छ भने त्यो भट्टीहरूमा 3 रुपियाँ खाना, त्यही खानाका साथ ओछ्यानको बन्दोबस्त पनि उहाँहरूले गर्नुहुन्थ्यो। त्यस बेला चाहिँ होटलहरू थिएन। त्यही अब खास गरी त्यस बेला थकालीहरूको प्राय सबैको घरमा चाहिँ बस्नको निम्ति सुविधा चाहिँ खाना पनि त्यहीँ हुन्थ्यो, बस्न सुविधा पनि त्यहीँ हुन्थ्यो। मलाई याद छ हाम्रो एकजना शिवपूजन यादव सर आउनुभएको बेला उहाँ चाहिँ अमृत प्रसाद शेरचनजीको घरमा उस बेला र धनी मान्छे नै थियो, भए पनि उहाँको घरमा खाना पनि खाने अनि बस्न पनि सुविधा चाहिँ त्यहाँ दिएका थिए। त्यसै अरू ठाउँहरू पनि त्यस्तो चाहिँ थियो। त्यो उसमा हाम्रो महेन्द्र पुलमा अमेरिकनहरूको चाहिँ USOM भन्ने अमेरिकनहरूको त्यो एउटा कार्यक्रम थियो। कार्यक्रमको तिनीहरूको एउटा गेस्ट हाउस थियो, जस्तो अहिले मेरो विचारमा सेन्ट लुइसको जुन छ त्यसकै ठाउँमा जस्तो लाग्छ मलाई। पछि चाहिँ त्यो इन्डियन लाइब्रेरी पनि त्यही ठाउँमा आयो, त्यो ठाउँको वरिपरिमा। त्यो हो पहिला त्यस बेला। पछि चाहिँ फिस्टे लज सुरु भयो। अब त्यस बेला हामी नुहाउनको निमित्त फेवाताल जान्थ्यौँ, तर फेवातालदेखि यतासम्म कुनै ठाउँमा पनि घरहरू पनि कमै थियो, त्यो चिया सिया केही खाने कारोबार थिएन। एउटा चिया बरु रक्सी त सबै ठाउँमा पाउँथ्यो, चिया कफी त अब सुनेकै थिए होइन।
ए,
चिया चाहिँ उसमा अहिले विनोद कायस्थको घरको तलतिर ओम बहादुर भन्ने एकजना थियो, उनको एउटा चिया पसल थियो। पछि नालामुखमा पनि एउटा चिया पसल कृष्ण समथिङको उहाँहरूको एउटा चिया पसल थियो। त्यो बाहेक चाहिँ केही थिएन।
त्यस्तो थियो पोखरा।
हजुर,
सर अहिले उमेरले कति वर्ष हुनुभयो
म अहिले चाहिँ 92मा हिँड्दैछु, सायद एक महिना पछि चाहिँ 92बाट 93मा हिँड्छु होला।
है? केही स्मरणहरू पुराना दिनमा फर्किँदाखेरि केही स्मरणहरू भुले जस्तो लाग्छ कि अझै ताजै आउँछ कि?
होइन, त्यो त बानी नै कस्तो हुन्छ भने मेरो मात्रै होइन अरूहरूको पनि यो उमेर पुगिसकेपछि त्यो पहिलाको कुराहरू त याद आउँछ, तर तत्कालको कुराहरू बिर्सन सकिन्छ। जस्तो अब चस्मा लगाइरहेको छ, चस्मा कहाँ राख्यो भन्ने कुरा याद हुँदैन, तर पुरानो बालककालको कुराहरू सम्झिराखेको हुनसक्छ, किनभनेदेखि त्यो रेपिटिसन भएर बारम्बार सम्झिरहेको हुनाले त्यो कुराहरू याद होला।
आज पनि कुराकानीको क्रममा केही कुराहरू तपाईँले यति धेरै तथ्यगत रूपमा विस्तृत रूपमा वर्णन गर्नुभयो, तिथि मिति समेत तपाईँले भन्नुभएको छ। यो 92 उमेरकोमा पनि तपाईँको यो स्मरण शक्ति गजबको हो। हामी
होइन, त्यो त के छ भने एउटै कुरा रिपिट भइरहेछ भनेदेखि जस्तो तपाईँ हामीले ABCD पढेको छौँ, अब ABCD त अहिले पनि हामी भन्न सक्छौँ, किनभने हजारौँ पटक हामीले त्यो रिपिट गऱ्यौँ, त्यस कारणले गर्दा याद भयो होला। विशेष चाहिँ मेरो चाहिँ छैन। खास गरी मलाई स्थानीयदेखि मन नपर्ने कुराको चाहिँ कण्ठ गर्ने मनै पर्दैन त्यो, तर के चाहिँ रिपिट भइसकेको हुनाले सम्झिरहेको हो।
ए अब सरसँग जोडेर आउने अर्को पात्र हुनुहुन्छ एलियामा जोन म्याडम। म्याडमले पनि यहाँ शैक्षिक क्षेत्रमा योगदान पुर्याउनु भएको व्यक्तित्व हो। तपाईँले एउटा भारतको एउटा सहरबाट सहरिया जीवनयापन गर्नुभएको म्याडमलाई त्यो बेलामा पोखरा ल्याएर जङ्गलै जङ्गल भए जस्तो ठाउँमा, झुप्रो झाप्रो ठाउँमा ल्याएर राख्नुभयो। म्याडमसँगको सहकार्य सम्झाउँछ।
अनि खास चाहिँ छ भनेदेखि हामीहरू सबै हामी क्रिस्चियन हो। अब क्रिस्चियन भएको कारणले हामीलाई सानोदेखि नै घरमा पनि अरू ठाउँमा पनि के सिकाउँछ भने तिमीहरूभन्दा सुविधा कम भएका मानिसहरूलाई मद्दत गर्नु पर्यो भन्ने हिसाबले हामीहरूको सुरुदेखि नै मनमा त्यही नै चाहिँ हुन्छ। किनभने अरूलाई के गर्न सक्यो भनेदेखि हामी आफूलाई धन्य सम्झिन्छौँ। खास गरी म त्यो 18 सालतिर हो, मैले बिहा गर्ने भन्ने मेरो विचार चाहिँ थिएन। अब यहाँ आयो एक्लै बसिरहेको छु, कामहरू भइरहेछ, परिवार भएपछि त अर्कै समस्या हुन्छ भन्ने हिसाबले म विचारै गरेको थिएन। तर मेरो एकजना बहिनी, मलाई ठुली आमाको छोरी र बेलामा उनीहरूसँगै एउटा कलेजमा पढ्दथ्यो। अनि मेरो बहिनीलाई लाग्यो सायद मेरो निमित्त उत्तम साथी होला भनेर उनले मलाई लेखे। अनि मैले उनलाई के भने भनेदेखि ठिक छ, आमा बाबुलाई भन्नुहोस् न, उहाँहरूले भन्नुहुन्छ भनेदेखि भइहाल्छ नि भने। उहाँले चाहिँ आमा बाबुलाई भन्यो। अनि आमा बाबुले त्यो केटी बिदा भएको बेला घर आएको बेला भेटे। अनि उहाँहरूको परिवार र मेरो परिवारलाई चाहिँ ल मे 25 गते निर्णय बिहा हुने भन्ने निर्णय भयो 1961 सालमा। अनि बुवाले मलाई चिठी लेख्नुभयो, तिम्रो बिहा फलाना मितिमा भएको छ, आउनु भनेर भने। अनि त्यस बेला बिदाको टाइम थियो, त्यो बिदा लिएर म गएँ। अनि घरमा पुगेँ। अनि आमाले मलाई भन्नुभयो, अब त्यस बेलासम्म मेरो चलन थियो भने म काठमाडौँमा बस्दाखेरि त्यो इन्द्रचोकमा किर्तिपुरमा बुनेका कपडाहरू लिएर आउँथ्यो, हातले बुनेको कपडाहरू। मैले त्यसबाट कपडा सिलाउन सुरु गरेँ। अनि यहाँ बस्दाखेरि पनि त्यही नै थियो। अनि त्यो कपडा ल्याएर लगाएर गयो। आमाले चाहिँ होइन यो त्यसले त हुँदैन, बिहाको निम्ति यो कपडा कहाँ हुन्छ र भनेर उहाँले नयाँ कपडा सिलाउन लगाउनु भयो। अनि छोरी त्यो केटीलाई हेर्न मेरो भाइको कमिज एउटा लगाएर, अब त्यहाँ लुङ्गी लगाउने चलन छ, लुङ्गी लगाएर श्रीमतीलाई भेट्न गएँ बिहाभन्दा 2 दिन अगाडि। अनि बिहा भयो। बिहा भइसकेपछि यतै आएँ। आउँदाखेरि अब त्यस बेला अहिलेको जस्तो यातायातको सुविधा थिएन। घरबाट ट्रेन चढेर एक ठाउँ 3-4 ठाउँमा ओर्लिएर ट्रेन हेरेर अब रक्सौल आउनु पऱ्यो। रक्सौलबाट नेपाली गभर्मेन्टको रेल सानो रेल थियो, अम्लगञ्जसम्म हुन्थ्यो। अम्लगञ्जबाट
ए, त्यो बेलामा नेपालमा रेल चलिसकेको थियो।
चलिरहेको थियो। त्यो रेल त पहिल्यैदेखि नै चलिरहेको हो नेपालको रेल। अब पछि अहिले त बन्द भयो, तर त्यस बेला चाहिँ चलिरहेको थियो। त्यहाँबाट अम्लगञ्ज पुग्यो। अम्लगञ्जबाट त्यस बेला 1961 हो के अरे, 61 भनेदेखि 18 सालमा हो। त्यस बेला उस चाहिँ त्रिभुवन राजपथ त बनिसकेको थियो।
ए
त्रिभुवन अब त्योभन्दा अगाडि रेक्सोल आउँदाखेरि एकजना मेरो मित्र त्यो तराईको उसमा बस्नुहुन्थ्यो, उहाँको काठमाडौँमा पनि घर छ, तराईमा पनि छ। उहाँलाई चाहिँ होइन मलाई भेटेर जानु भनेर भन्नुभयो। अनि हामी त्यहाँबाट गयो। अनि नर्कटेगञ्ज भन्ने ठाउँको सम्म ट्रेनमा थियो, त्यहाँबाट ओर्लिएर उहाँले हात्ती पठाउनु भएको थियो।
ए
त्यहाँले हामीले हात्ती चढेर उहाँको घरमा पुग्यो। एक रात बसेँ, फर्केर फेरि आएर रेक्सोलबाट अम्लगञ्ज, अम्लगञ्जबाट बसमा चढ्यो। बस चढ्दा चढ्दै बिचमा गएर अहिलेको जस्तो ठाउँ टाइम थियो के अरे, आषाढ श्रावणको टाइममा उसमा बाटो बन्द भयो। बन्द भएपछि त्यो उतै मालसामान जम्मै बोकेर पर गयो। अनि एउटा ट्रक त्यहाँ थियो, ट्रकमा त्यो धान हो कि चामलहरू बोराहरू थियो, त्यहाँको बोराहरू माथि चढेर पोखरा काठमाडौँ आइपुगेँ।
ए ए म्याडमलाई ल्याउँदाखेरि तपाईँ त्यसरी लिएर आउनुभयो होइन?
आउँदाखेरि हाम्रो
रेल पनि चढ्नुभयो, हात्ती पनि चढ्नुभयो, ट्रकमाथि चामलको बोरामा पनि गजबको यात्रा।
हनीमुन ट्रिप हनीमुन बसेर त्यहाँ आएँ। त्यसपछिबाट काठमाडौँबाट यता प्लेनमा यति आएँ।
हजुर। त्यसपछि सिधै तपाईँ त्यो बेला पिएन क्याम्पस सुरु भइसकेको थियो, त्यतै जानुभयो कि अन्यत्र कुनै ठाउँमा बसेपछि?
पहिला हामी बसेको चाहिँ अहिलेको पालिका चोकमा नारायण, अहिले फोटोग्राफर भनेर नारायण श्रेष्ठ हुनुहुन्थ्यो, अहिले जीवन उहाँको छोरा हुनुहुन्छ,
ए
उहाँको घरमा बसेका थियौँ। त्यो बस्दा बस्दै एक वर्षभित्र नै यो छाप्रोहरू जम्मै भीमकाली पाटनमा बन्यो। अब 18 साल भाद्रतिर अरे श्रावणतिर आयो। 19 सालको वैशाखमा भीमकाली पाटनमा हामी सर्यो।
कस्तो खालको अनुभूति साट्नुहुन्थ्यो त त्यो दिनमा म्याडमसँग? म्याडमलाई पनि अप्ठ्यारो अप्ठ्यारो त पक्कै भयो होला। एकपटक चाहिँ मैले म्याडमसँगको कुराकानीमा म्याडमले भनेको कुरा सम्झन्छु मैले, चितुवासँग फेस टु फेस भयो, चितुवाले पनि मलाई हेरिराख्यो, मैले पनि चितुवालाई हेरिराखेँ, उसलाई पनि नयाँ जनावर जस्तो लाग्यो म भन्दै हुनुहुन्थ्यो म्याडमले।
भयो होला, तर खास केही थिएन त्यस बेला। त्यो भीमकाली पाटनको तल्लोतिर पुरै खरबारी थियो। अब त्यहाँ पनि केही छैन। अब हामीले बस्ने बेला कहिले त्यो रातमा गधाहरू चराउन पठाउँथ्यो जाडोको टाइममा। अब कहिले हेर्दाखेरि दिन बिहान हेर्दाखेरि जरा त्यो गधाको लासी त्यहाँ देखिन्थ्यो, खाइन्थ्यो। बिहान त्यहाँ चितुवाहरू त्यहाँ त पक्का नै थियो। एकपटक चाहिँ हामी अब छाप्रो हो क्या, त्यसमा ढोका सोका त छैन, भकारी मात्रै राखिराखेको हुन्थ्यो। एकपटक हामी पुग्दाखेरि त त्यहाँभित्रबाट रातको टाइम हो, भलेर गइरहेको देखिएको थिएँ। त्यहाँबाट पक्का नै त्यहाँ थियो त्यस बेला, तर संयोगले भाग्यले बाँच्यो भन्नु पऱ्यो।
हुन्छ सर, आज तपाईँसँगको यो बसाइमा हामीले धेरै सम्झना लायक र इतिहासलाई पछिसम्म सम्झन सकिने कुराहरू गऱ्यौँ।
हस्, अब धन्यवाद। अब पोखरामा त्यस बेला चियाको मूल्य चाहिँ 10 पैसा थियो। अब त्यो पनि पाउने थिएन। त्यस ठाउँबाट पोखरा यति भइसक्यो, एउटा आधुनिक सहरै भइसक्यो। आज पोखरामा नपाइने केही पनि छैन। त्यसको निमित्त काम गरेर यसलाई यति डुबिरहेका सबैप्रति मेरो आभार छ, मेरो बधाई छ, सबैलाई धन्यवाद पनि छ।
हुन्छ सर, तपाईँलाई यो समयको लागि धेरै धन्यवाद ज्ञापन गर्दै म तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु।
हस्, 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 नमस्कार, हस्, हस्।